हेलो एभ्रिवान, आज हामी कहाँ कस्तो ठाउँ भन्दा पनि आज हामी विशेष अब म चाहिँ साइकल चलाउँदैछु, साइकलमा छु अहिले होइन, कामबाट आएको। अब यस्तै छ अब लाइफ भनेको जापानको कस्तो कस्तो तरिकामा चलिरहेछ भन्दा पनि म आफैलाई नि थाहा छैन। र एउटा सन्देश के दिन चाहन्छु भन्दा है, तपाईँहरूलाई यदि सब जापान आउन चाहने सबैजनाहरूलाई के भन्छु भने, एउटा जापान आउनेको लागि एउटा सन्देश है, ठुलो सन्देश। जापान आउनै लाग्नु भएको छ, जापानमा केही गर्छु भनेर आउनुहुन्छ है, तर यहाँ आएर अलपत्र भइन्छ। अलपत्र मतलब यहाँ चाहिँ अब जापानमा काम नपाइने भन्ने हुन्न, काम पाइन्छ। स्टुडेन्ट भिसामा आउनुभएको, स्टुडेन्टमा आउनुभएको भए यसले चाहिँ अलिकता आफ्नो होसियारपूर्वक आफ्नो हरेक सोच विचार गरेर आउनु होला। र एउटा कुरा के भन्न चाहन्छु, जापान आउनै छ भने तपाईँहरू एउटा काम गरिदिनु होला। तपाईँहरूले प्लस टू कट आउँदा बित्तिकै जापानको तयारी चाहिँ नगरिदिनु होला। म चाहिँ यो सुझाव दिन चाहन्छु, किनभने तपाईँहरूले ब्याचलर गरेर जापान आउँदा एकदम बेस्ट छ। ब्याचलर गर्नु होला। ब्याचलर गरेर ए भिजा आउँदैन भन्ने त्यो चाहिँ नसोच्नु होला। जापानको स्टुडेन्ट भिजा चाहिँ 100% आउँछ, 100को 100% दिन्छु। 1-2% चाहिँ त्यही हो आफ्नो डकुमेन्टहरू अनि कस्तो छ अब त्यो डकुमेन्टको हिसाबले आउँछ, नत्र भने प्रायः जसो 100मा 100% आउँछ, त्यसमा त कुनै दुई मत नै छैन होइन। तपाईँहरूले यदि स्टुडेन्ट अब प्लस टूमा आउनुभयो भने यही हो, 4 वर्ष झेलिनुपर्छ। अब त्यही हो, आफूलाई खाना बस्न नै पुग्दैन पहिलो कुरा। र अर्को कुरा भनेपछि अब घरको ऋण हुन्छ, त्यत्रो ऋण हुन्छ, अब 14-15 लाख कति 20 लाख होइन ऋण गरेर आउनु भएको हुन्छ। यहाँ आएर अब कहिले अब 2-3 महिनामा कामै पाइएन भन्छन्। त्यो होइन कि काम छ, जापानमा काम छ कि टन्नै छ, तर ल्याङ्ग्वेज चाहिँ हुनुपर्छ। ल्याङ्ग्वेज भयो भने काम चाहिँ 100मा 100% हो हेर होइन। अन्तिममा के भन्न चाहन्छु भने तपाईँहरूलाई भिडियो कस्तो लाग्यो सन्देशको लागि अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु होला र भन्दै र लाइक सब्सक्राइब सेयर गर्न नभुल्नु होला। यदि राम्रो लाग्यो भने लाइक सब्सक्राइब सेयर गरिदिनु होला। मैले सत्य कुराको यदि गलत बोलेछु भने त्यसको लागि क्षमा छु। अरू त्यस्तै हो, सबैलाई जय नेपाल।